मान्य सदस्यहरू, मान्य गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनैतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यस सन्दर्भमा राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
मान्य सदस्यहरू, नवौं अधिवेशनको पहिलो मान्य सदस्यहरू, अब गणतन्त्र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर एक मिनेट मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि निम्नलिखित मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। 1. मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी गेवाली, मान्य श्री रेणुकुमारी यादव, मान्य श्री लालबाबु पण्डित, मान्य श्री सत्य पहाडी, मान्य श्री सरला कुमारी यादव। मान्य सदस्यहरू, म संविधान, नियम, कानुन, ऐन अनुसार अगाडि बढ्न प्रतिबद्ध छु। त्यसकारण तपाईहरूले यो सदन चलाउन सहयोग गर्नुहोस्।
मान्य सदस्यहरू, मैले संविधान नियम कानुनको बरखिलाफ केही गरेको छैन। मैले संविधानले दिएको अधिकार प्रयोग गरेको छ। त्यसकारण तपाईहरुलाई म विनम्र अनुरोध गर्छु, सदन सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, तपाईहरुका माग ध्यान आकर्षण भयो, अब सदन सञ्चालन गर्न सहयोग गर्नुहोला।
मान्य सदस्यहरू, मान्य गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 272मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 25 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।